मिडिया इन्टरनेसनलको आयोजनामा राजधानीमा माघ 19 र 20 गते दोस्रो बैंकिङ एक्स्पो सञ्चालन हुने भएको छ। बुधबार मिडिया इन्टरनेसनलले पत्रकार सम्मेलन गरी बैंक तथा वित्तीय क्षेत्रको सूचना मेलाको रूपमा दोस्रो बैंकिङ एक्स्पो 2018 सञ्चालन गर्न लागि जानकारी दिएको हो। एउटै छानामुनि नागरिकलाई वित्तीय क्षेत्रका बारेमा जानकारी दिने उद्देश्यले बैंकिङ एक्स्पो गर्न लागि मिडिया इन्टरनेसनलका अध्यक्ष तथा बैंकिङ एक्स्पो कार्यक्रमका संयोजक माधव निर्दोषले बताउनुभयो।
सबै नागरिकलाई चाहिँ इकोनोमिक डेभलपको लागि, उद्यमशीलताको विकासको लागि, बैङ्कबाट कर्जा निकाल्ने, उद्योगी बन्ने सँगसँगै चाहिँ तपाईँको बैङ्क, बिमा, रेमिट्यान्स लगायत सेयर बजार सम्बन्धी सूचना चाहिँ अत्यन्तै आवश्यकता हामीले पाएका छौँ र त्यो आवश्यक पर्ने सूचनालाई एउटै छानामुनिबाट एकै समयमा सबैलाई दिने उद्देश्यले चाहिँ हामीले काठमाडौँको भृकुटी मण्डपमा माघ महिनाको 19 र 20 गते बैंकिङ एक्स्पो सञ्चालन गर्न लागेका छौँ।
2 दिन सञ्चालन हुने बैंकिङ एक्स्पो विशेष गरी म्यानेजमेन्ट अध्ययन गरेका वा गरिरहेका विद्यार्थीवर्ग, व्यवसाय बढाउन चाहने उद्यमीहरू, रकमको अभावमा उद्यम सुरु गर्न नसकिरहेका जुझारु युवा र स्वदेशमै केही गर्छु भनेर अवसर खोजिरहेका व्यक्तिहरूका लागि फलदायी हुने मिडिया इन्टरनेसनलका अध्यक्ष तथा बैंकिङ एक्स्पो कार्यक्रमका संयोजक माधव निर्दोष बताउनुहुन्छ।
सामान्यभन्दा सामान्य नागरिक जसले चाहिँ एउटा कफी सप राख्न चाहन्छ, मोमो पसल खोल्न चाहन्छ, पान पसल खोल्न चाहन्छ अथवा बाख्रा पाल्न चाहन्छ, कुखुरा पाल्न चाहन्छ, बङ्गुर पाल्न चाहन्छ, एउटा उद्यमशीलताको विकास गर्न चाहन्छ, बैङ्कहरूले बिना कर्जा पनि लोन उपलब्ध गराइरहेका छन्। उहाँहरूले चाहिँ आफ्नो एउटा इकोनोमिक डेभलपको लागि, आफ्नो एउटा उद्यमशीलताको विकासको लागि चाहिँ उहाँहरूले एउटा राम्रो ठाउँ पाउनुहुन्छ। सँगसँगै चाहिँ विद्यार्थीहरू जो अहिले म्यानेजमेन्ट अध्ययन गरिरहनु भएको छ, सबैलाई चाहिँ एउटा बैंकिङ सेक्टर र सँगसँगै सेयर बजार क्षेत्रको सूचना चाहिँ भरपुर मात्रामा उहाँले पाउनुभयो भने सेयर मार्केटमा उहाँहरूले लगानी गर्न सक्नुहुन्छ।
नेपाल राष्ट्र बैंकको प्रवर्धन एवं नेपाल बैंकर सङ्घ, डेभलपमेन्ट बैंकर सङ्घ, माइक्रो फाइनेन्स बैंकर सङ्घ, नेपाल वित्तीय संस्था सङ्घ, बीमा समिति, नेपाल धितोपत्र बोर्ड र युवा स्वरोजगार कोषसँगको सहकार्यमा हुन लागेको एक्स्पोमा 70वटा स्टल रहनेछन्।
एक्स्पोमा हामीले करिब 70वटा बैंक, बिमा, रेमिट्यान्स र विभिन्न सङ्घ संस्था जस्तै नेपाल राष्ट्र बैंक, बिमा समिति, धितोपत्र बोर्ड, नागरिक लगानी कोष, स्वरोजगार कोष जस्ता सङ्घ संस्था सहित हामीले 70वटा जति स्टल हामीले राख्ने योजना बनाएका छौँ र यसबाट चाहिँ मानिसहरूले चाहिँ सूचनै पाउने हो।
एक्स्पोमा बैंक तथा वित्तीय संस्थाका साथमा रेमिट्यान्स कम्पनीहरू, बीमा कम्पनीहरू, धितोपत्र बोर्ड, युवा स्वरोजगार कोष लगायतको सूचनामूलक स्टल रहनेछन्।